दर्शकवृन्द नमस्ते। सरकारमा रहिरहन र सत्तामा जान दलहरूले गरेको हरकत र सदनमा चलेको आरोप प्रत्यारोपको श्रृङ्खला हेर्दा नेताहरूको असली चरित्र छर्लङ्ग हुन्छ। माओवादी केन्द्रले सरकार छाडेर अविश्वासको प्रस्ताव प्रस्तुत भएदेखि प्रधानमन्त्रीले सदनको रोस्ट्रममा उभिएर राजीनामा घोषणा नगर्दासम्म नेताहरूबाट भए गरेका क्रियाकलापले सहमति, सहकार्य र एकता होइन, सत्ताको महत्वाकांक्षा, मनमुटाव र मतभेदको मानसिकता प्रष्ट देखिन्छ। लक्ष्य संविधान कार्यान्वयन, पुनर्निर्माण र समृद्धि, तर केन्द्रमा सत्ता यस्तो परिस्थितिमा अबको राजनीतिको मोड कस्तो होला त? यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका नेता तथा सभासद ज्ञानेन्द्र बहादुर कार्कीलाई। ज्ञानेन्द्रजी, welcome to Fireside.
Thank you.
अब माहौल परिवर्तन भएको छ राजनीतिको। केही साता अगाडिसम्म यहाँका पार्टीका अन्य सहकर्मी साथीहरू आउँदाखेरि हामी तपाईँहरूले अथवा नेपाली कङ्ग्रेसले संसदमा विपक्षीको भूमिका ढङ्गले निभाइरहेको छैन भनेर प्रोब गरिरहेका थियौँ। अब त सत्ताधारी पार्टी हुनुभयो क्यारे।
निश्चय नै हाम्रो समर्थनमा प्रचण्डजीको नेतृत्वमा नयाँ सरकार अब चाँडै नै मुलुकले पाउँदैछ।
अब यो एउटा यसलाई एउटा आम जीवनलाई बुझ्ने गरिकन बताउने प्रयास गरौँ न। संसदीय प्रणाली भएको देशमा एक नम्बर दल नेपाली कङ्ग्रेस अहिलेको संसदमा होइन, 200 प्लस सिट छ तपाईँहरूका, 207 टु बी प्रिसाइज। अब उसको सहयोगमा तेस्रो नम्बरको दल जसको 90 पनि सिट पुगेको छैन, 82 सिट छ। यो किसिमको राजनीतिक बाध्यता हो कि यो के हो?
सरकार हाम्रो प्राथमिकता होइन। अहिले नेपाली काङ्ग्रेसको प्राथमिकता जुन संविधान हामीले जारी गरेका छौँ, यो संविधानको कार्यान्वयन र यो संविधानको कार्यान्वयनपछि मुलुकलाई एकताको सूत्रमा बाँधेर स्थिरता, शान्ति, विकास र आर्थिक समृद्धिको दिशामा मुलुकलाई लानुपर्छ, त्यसमा नेपाली काङ्ग्रेसको ध्यान केन्द्रित भएको छ र यही भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्दै आएको छ र निर्वाह गरेको छ। अहिले जुन परिस्थिति निर्माण भएको छ, यो परिस्थिति निर्माणको पछाडि नेपाली काङ्ग्रेसभन्दा पनि केपी ओली सरकारमा जो मूल घटक माओवादी केन्द्र थियो, उसले त्यो घटक छोडेपछि यो परिस्थितिको सृजना भएको हो र नेपाली काङ्ग्रेस एउटा संवैधानिक विपक्षी दल हो र संसारभरिको तपाईँले मान्यतालाई हेर्ने हो भने, संसारभरिको स्थापित सिद्धान्तलाई हेर्ने हो भनेदेखि विपक्षी दलले सरकारलाई खबरदारी गर्ने, सरकारलाई उचित काम गर्नका निमित्त निर्देशन दिने र त्यो परिस्थिति निर्माण हुँदाखेरि संवैधानिक र संसदीय पद्धतिभित्र रहेर सरकारको चाहिँ नि सरकारलाई पदमुक्त गर्ने पनि विपक्षी दलको चाहिँ नि कर्तव्यभित्रै पर्दछ। त्यही कर्तव्य अहिले हामीले चाहिँ निर्वाह गरेका हौँ।
ए विपक्ष
यो कर्तव्य किन निर्वाह गर्नु पर्यो भन्दाखेरि निश्चय नै वर्ष वर्ष दिनमा अथवा वर्ष नपुगिकन सरकार परिवर्तन गर्नु सुखद कुरा होइन। यसले अस्थिरतातर्फ मुलुकलाई लान सक्दछ। अहिले हामी विशिष्ट परिस्थितिमा पनि उभिएका छौँ, तर अहिले वर्तमान सरकार जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार थियो, त्यो सरकारले संविधान कार्यान्वयन गर्नलाई त्यसपछि गएर संविधान जारी भइसकेपछि यो वास्तविकता हो, यो रियालिटी हो कि मधेसमा जुन किसिमको असन्तुष्टिहरू देखा पर्यो, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्नका निमित्त र विपक्षीलाई, संसदमा रहेको विपक्षीलाई जो जिम्मेवार छ, मर्यादित विपक्षीको भूमिका निर्वाह गरिराखेका छ। अघि तपाईँले सुरुमा पनि भन्नुभयो कि नेपाली काङ्ग्रेसले विपक्षीको सशक्त भूमिका निर्वाह गरेन कि भन्ने
गरेन, एकैचोटि सरकार ढलाउनमा चाहिँ सशक्त रूपमा चाहिँ प्रस्तुत भएन।
होइन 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 बजारमा त्यो चर्चा चलिराखेको बेलामा नेपाली काङ्ग्रेसले जुन अहिले भूमिका निर्वाह गर्नु पर्यो, यो चाहिँ नि अहिले बाध्यतात्मक परिस्थितिको पनि अवस्था हो। र भूकम्प पीडित जो विगतमा जुन भूकम्पबाट नेपाली जनता जसरी अहिले मर्माहित भएका छन्, तिनीहरूलाई पुनर्स्थापना गर्ने, तिनीहरूलाई एउटा अघिको स्थितिमा पुर्याउनुको सट्टा केवल प्रचारबाजीको काम मात्र यो सरकारले गर्यो। वास्तवमा रियालिटी र पपुलारिटी दोस्रो कुरा हो। रियालिटी वास्तविक हो र सरकार एउटा पपुलारिटीको पक्षमा मात्रै अगाडि बढिराखेको हुनाले यो परिस्थितिको सृजना भयो। र अघि सुरुमा पनि मैले भने र अहिले पनि म भन्छु कि नेपाली काङ्ग्रेसको सरकार प्राथमिकता होइन, तर यो सरकारले यी कुराहरू गर्न नसकेको हुनाले र यसको प्रमुख घटक माओवादी केन्द्रले सरकार छोडेको हुनाले यो परिस्थितिको चाहिँ अहिले निर्माण भएको छ।
अब यो तपाईँले अहिले बताइरहनुभएका कुराहरूलाई अलिकति हृदयङ्गम गर्ने हो भने हामी कहाँ पुग्छौँ भनेर सोच्ने हो भने सायद हामी कहीँ पनि पुग्दैनौँ। संविधान जारी गर्दा ताका तपाईँको पार्टी नेतृत्वमा थियो, होइन?
हो,
नेकपा एमाले तपाईँहरूको सत्ता साझेदार थियो। त्यसपछि एउटा जेन्टलमेनली अग्रिमेन्टका कारण केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने भन्ने कुरा आयो। त्यसपछि त्यही अनुसारको नेतृत्व हस्तान्तरण भयो। अहिले आयो फेरि घटक सत्ता साझेदारी, एउटा घटक प्रमुख घटकले सरकार छोडिसकेपछि तपाईँहरू फेरि त्यो सरकार छोडेको घटकसँग मिलेर अहिलेको वर्तमान सरकारलाई गिराउनु भयो। यो त तीनवटा पार्टीको के भन्छ त्यसलाई, मेरीगो राउन्ड, म्युजिकल चेयर, एकअर्काप्रतिको आरोप।
निश्चय यो आरोप होइन, यथार्थता हो। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो पार्लियामेन्ट्री प्रोसेसमा सरकारको निर्माण र सरकारको गठन विघटन चाहिँ नि हाम्रो पद्धति अनुसार यसलाई चाहिँ हामीले सामान्य रूपमै लिँदाखेरि हुन्छ। र अहिले जुन मूलभूत कुरामा सरकारको ध्यान जानु पर्थ्यो त्यता सरकार नगएर सरकार केवल महत्त्वाकांक्षी आयोजना ल्याउनु त्यो चाहिँ आफैमा स्वयंमा खराब कुरा होइन, तर कार्यान्वयन नै नहुने किसिमका महत्त्वाकांक्षी आयोजनाहरू र त्यसैमा प्रचारमा सरकार चाहिँ नि तल्लीन रह्यो। र अर्को कुरा परराष्ट्र नीति जसरी सञ्चालन गर्नुपर्थ्यो त्यो सञ्चालनमा पनि सरकारले चाहिँ नि ध्यान पुर्याउन सकेन। यी सब कारणले गर्दाखेरि यो परिस्थितिको चाहिँ सृजना भएको छ।
अब यो परराष्ट्र नीतिको सञ्चालन यो सरकारले ढङ्गले गर्न सकेन भन्ने जुन आरोप तपाईँले लगाउनु भयो, अहिले हिजो सरकार ढल्यो, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि इन्डियन प्रेसमा, स्पेसली दक्षिणको छिमेकीको प्रेसमा के देखियो भने ओली सरकार गिर्दा हिन्दुस्तान हर्षित भएको किसिमका समाचारहरू छापिए, विश्लेषणहरू छापिए। यो परराष्ट्र नीतिको सही सञ्चालन नहुने वा नगर्न सकेको भनेर तपाईँले जसरी यो विगतको सरकारलाई आरोप लगाइरहनु भएको छ, त्यसैको एउटा एनेक्स हो इन्डियामा भएको सरकार गिर्दाखेरिको रिपोर्टिङ।
अब सरकार गिरिसकेपछि कसरी त्यहाँको प्रेसहरूमा आएको छ म त्यो चाहिँ सुसूचित भइसकेको अवस्थामा छैन मैले। तर सरकारले जसरी जुन भू राजनीतिक अवस्थामा हामी उभिएका छौँ र जुन हाम्रो महत्त्व छ राष्ट्रिय राजनीतिमा र अन्तर्राष्ट्रिय राजनीतिमा पनि जुन हाम्रो महत्त्व छ, त्यसअनुसार हामीले दुवै छिमेकीलाई हामीले चाहिँ असल सम्बन्ध राखेर हाम्रो मुलुकलाई चाहिँ नि अगाडि बढाउनु पर्दछ। त्यसमा काहीँ न काहीँ सरकारको गतिविधिले त्यो अवस्था चाहिँ सृजना गरेको थियो।
छिमेकमा भएका हाम्रा दुईटा ठुला छिमेकी मुलुकहरूसँगको सम्बन्ध चिसिएको कारण तपाईँले परराष्ट्र नीतिको सञ्चालन ठिक भएन भन्नु खोज्नु भएको?
सम्बन्ध कहिलेकाहीँ चिसिन पनि सक्छ, कहिले त्यसलाई सुधार पनि गर्नुपर्दछ। तर हामी सार्वभौम सम्पन्न राष्ट्र हौँ। हामीले सार्वभौम सम्पन्न राष्ट्र भनेर भनिरहनु पर्ने केही जरुरत छैन। हामी सार्वभौम सम्पन्न राष्ट्र हौँ र हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले भारतसँगको, चीनसँगको र अरू विश्वसँगको चाहिँ परराष्ट्र नीति हामीले ठिकसँगले सञ्चालन गर्न सक्नुपर्छ। त्यो चाहिँ यो सरकारबाट गर्न नसकेको अवस्था चाहिँ नि सृजित भएको हो।
तर अब यहाँहरूले अहिले बताइरहनुभएका कुराहरूलाई एकैछिन हृदयङ्गम गरौँ। तर जाँदा जाँदै प्रधानमन्त्रीले हिजो संसदलाई र देशलाई बताउनु भएको केही फ्याक्ट्सहरूप्रति पनि अलिकति दृष्टि राखौँ। उहाँले के भन्नुभयो, संविधान कार्यान्वयन र राष्ट्रिय स्वाधीनताको रक्षा अनि समृद्धिको यात्रालाई रोक्ने प्रयास स्वरूप यो सरकार ढालिएको छ भनेर जानुभयो उहाँले।
त्यो जुन तपाईँले अहिले जुन कुराहरू भन्नुभयो त्यो यात्रालाई अवरुद्ध नगर्नका निमित्त यो सरकार ढालिएको हो।
संविधान कार्यान्वयनको यात्रा,
संविधान कार्यान्वयनको यात्रा, मधेसमा देखिएको समस्याको समाधान र मुलुकलाई स्थिरता दिएर मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउनकै निमित्त हामीले चाहिँ यो कदम चाल्नुपर्ने परिस्थितिको सिर्जना भएको हो।
तर कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने इच्छा नगरेको, तर तेस्रो दल माओवादी केन्द्रलाई सत्ताको नेतृत्व सुम्पने जुन विचार गर्यो नि, कसरी जनताले विश्वास गर्ने कि त्यो किसिमको अनौठो अङ्कगणितले तपाईँले अहिले भन्नुभएको अभिष्ट, राष्ट्रिय अभिष्टहरू पूर्ण हुन्छन् भनेर?
यो अभिष्ट पुरा गर्नका निमित्त हामीले सबैलाई साथमा लिएर हिँड्नु जरुरी छ। अहिले यद्यपि माओवादी केन्द्र तेस्रो स्थानमा छ, त्यसको पनि नेपालको राष्ट्रिय राजनीतिमा आफ्नै किसिमको विशिष्ट महत्त्व छ। हाम्रा केही कामहरू पुरा गर्न अझै समाजलाई बाँकी छ। हाम्रो समाजमा शान्ति र मैत्री स्थापना गर्नु पनि जरुरी छ। त्यस्तै गरेर मधेसवादी दलहरू जुन छन् उनीहरू चाहिँ संविधान जारी हुँदाको वक्त हामी चुकेकै हो, उनीहरूलाई पनि संविधान जारी हुँदाको वक्तमा हामीले साथमा राखेर उनीहरूलाई पनि संविधानमा सरिक बनाएर अगाडि लिएर जानु पर्दथ्यो, त्यो हामीले गर्न सकेनौँ। तर उनीहरूलाई पर्खेर संविधान जारी नगर्नुपर्ने कुरा चाहिँ थिएन, किनभने अहिले जारी जुन संविधान छ यो संविधानले सबैका हक अधिकार, विश्वका जति प्रजातान्त्रिक संविधानहरू छन् ती संविधानले प्रदान गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनतालाई अवसर दिने जे जति प्रावधानहरू छन् मौलिक अधिकारका, मानव अधिकारका र जनताको उन्नतिका निमित्त, क्षेत्रको उन्नतिका निमित्त, देशलाई समग्र उन्नतिको दिशामा अग्रसर गराउनका निमित्त जुन अधिकारहरू प्रत्यार्जन गर्नुपर्ने हो त्यो संविधानले प्रत्यार्जन गरेको छ। तथापि पनि हामीले यो संविधान सबै नेपालीको साझा सम्पत्तिको रूपमा यसलाई ग्रहण गराउन नसकेको अवस्था छ, अहिलेको रियालिटी छ। त्यसले गर्दाखेरि त्यो मधेसवादी जुन आन्दोलन छ त्यो आन्दोलनलाई सरकारले जसरी समाधान गर्नुपर्ने हो र जसरी यसको सम्मान गरेर राष्ट्रिय मूल राजनीतिमा ल्याउनु पर्ने हो त्यो ल्याउन नसकेर उपेक्षा गरेको कारणले पनि अब अहिलेको सरकारमा अब सबैलाई मिलाएर लिएर जानका निमित्त अङ्कगणितलाई पनि हामीले ध्यानमा राख्नुपर्ने जरुरी हुन्छ। माओवादी केन्द्र 82 सिट छ अहिलेका, 82 सिटकोलाई हामीले नेतृत्व दिँदैछौँ र यो सरकार केवल सरकारका निमित्त मात्रै हामीले परिवर्तन गरिरहेका छैनौँ। सरकारको मूल दायित्व भनेको जनतालाई शान्ति सुरक्षा दिनु हो, कानुनी शासन स्थापित गर्नु हो, जनतालाई सेवा सुविधा दिनु हो। र यो सरकारले भूकम्प पीडितलाई जो आज एक वर्ष भइसक्यो, यत्रो ठुलो बर्सात छ, जुन किसिमको दयनीय जीवन भूकम्प पीडितहरूले बिताइराखेका छन् तिनीहरूलाई पुनर्निर्माण गरेर पहिलाकै साबिकको अवस्थामा पुर्याउनुको सट्टा हामीले राहत दिनु पनि नसकिराखेको अवस्था छ। यी सबै कुराहरूलाई पुरा गर्नका निमित्त नेपाली काङ्ग्रेसले सरकारलाई प्राथमिकता दिए होइन। नेपाली काङ्ग्रेसले अहिले मुलुकका जुन मूलभूत समस्याहरू छन् ती समस्यालाई विलम्ब नगरिकन अगाडि बढाउनका निमित्त नेपाली काङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीको नेतृत्वमा सरकार बनाउने निर्णयमा पुगेको हो।
अब यो निर्णयमा तपाईँले जसरी अङ्कगणितको कुरा सुनाउनु भयो र अहिले पनि सुसुप्त रूपमा चलि नै रहेको मधेस आन्दोलन र उहाँहरूको मागहरू अहिलेसम्म एड्रेस नभइसकेको अवस्थामा उहाँहरू केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार गिराउने भोटिङका लागि संसद फेरि प्रवेश गर्नुभयो, त्यसबाट के सङ्केत नेपाली जनमानसले लिन सक्छन्? उनीहरू अब सरकारमा आएर समाधान आफै खोज्ने प्रयास गर्नका लागि संसद छिरेका छन् वा तपाईहरुको रिक्वेस्टमा आइदिए भोट हाल्न परेको भए भोट हाल्थे, फेरि आन्दोलनमै जान्छन्? तपाईहरुले के विचार गर्नुभएको छ समेट्ने जुन कुरा गर्नुभयो नि?
जो मधेसवादी दलहरू आन्दोलनमा थिए उनीहरू अहिलेको प्रक्रियामा सामेल भए, यो स्वागतयोग्य कुरा हो। र उनीहरूलाई अब हामीले यो प्रक्रियामा सामेल गर्दै उनीहरूका जुन समस्याहरू छन्, उनीहरूले उठाएका जुन समस्याहरू छन्, वास्तवमा यो बढी पनि हुनसक्छ। मलाई भन्नुहुन्छ भनेदेखि यो संविधानले सबैलाई समान अधिकार प्रदान गरेको छ। मधेसलाई एउटा अधिकार, पहाडलाई एउटा अधिकार र हिमाललाई एउटा अधिकार प्रयोग गरेका छैन। तर समाजमा विभेदहरू धेरै छन्, ती विभेदहरूको अन्त गर्नुपर्दछ र त्यो विभेद चर्को रूपमा मधेसमा पनि छ, पछाडि पारिएका जाति जनजातिहरूमा पनि छ। ती समस्या समाधानका निमित्त अस्ति प्रचण्डले संसदमा पनि भन्नुभयो, आन्तरिक राष्ट्रवादको पनि कुरा छ। हामीले सबैलाई मिलाएर लिएर हिँड्न सक्दा मात्रै राष्ट्र बलियो हुन सक्दछ। र मधेस जहाँ नेपालको कुल जनसङ्ख्याको आदि बसोबासो मधेसमा छ र त्यहाँका जनताको समस्यालाई हामीले समाधान गरेर जो उहाँहरू आज प्रवेश गर्नुभएको छ संसदमा, यो शुभ सङ्केत हो, यो समस्याको समाधान गर्ने शुभ सङ्केत हो, राष्ट्रलाई बलियो बनाउने शुभ सङ्केत हो, राष्ट्रलाई एकता, स्थिरता, शान्ति र आर्थिक समृद्धि र विकासको दिशामा अग्रसर गराउनका लागि शुभ सङ्केत हो। यी उहाँहरूलाई उहाँहरूका मागहरूलाई एड्रेस गरेर, म त यो मेरो पर्सनल विचार हो, म भन्न चाहन्छु, उहाँहरूलाई अब बन्ने सरकारको प्रथम चरणमै उहाँहरूलाई भाग लिने किसिमको परिस्थिति हामीले पनि बनाउनु पर्दछ र उहाँहरू पनि त्यसका निमित्त तयार भएर यी समस्याहरूको समाधान गर्नका निमित्त हामी एकजुट भएर अगाडि बढ्नु पर्दछ। र मलाई लाग्दछ हामी एकजुट भएर अगाडि बढ्न सक्यौँ भनेदेखि जुन किसिमका समस्याहरू अहिले देखिराखेका छन्, जुन किसिमको आर्थिक अवस्था अहिले हाम्रो समाजमा छ, जुन किसिमको विपन्नता छ, जुन किसिमको बेरोजगारी छ, जुन किसिमको अशिक्षा छ, त्यसलाई दूर गर्नका निमित्त हामीलाई 10 वर्षमा हामी एक भएर अगाडि बढ्न सक्यौँ भने 10 वर्षमा हामी अगाडि बढ्न सक्दछौँ।
तर यहाँले जुन पिक्चर हामीलाई,
त्यसका निमित्त सरकारमा राष्ट्रिय सहमति हुने एउटा कुरा हो, आम समस्यामा राष्ट्रिय सहमति हुने दोस्रो कुरा हो र आम समस्यामा हामीले राष्ट्रिय सहमति जुटाएर लिएर जानुपर्दछ।
तर तपाईँले जस्तो किसिमको एउटा परिदृश्य हामीलाई देखाइरहनु भएको छ आफ्नो भावनाबाट, अहिले जसरी प्रोसेस संसदभित्र एउटा सरकारले छोडेको अवस्था र अब राष्ट्रपतिले संसदलाई सहमतीय सरकार बनाउने प्रोसेसका लागि आह्वान गर्ने प्रचलन छ क्यारे, होइन?
त्यही
अब यो सहमतीय सरकार र तपाईँले अहिले बताउनु भएको प्रारूप त ठ्याक्कै मिल्ने भयो नि त। यो सहमतीय सरकार बनाउने तर्फ कङ्ग्रेसको धारणा के छ कि त्यो टरिसक्यो?
अब होइन, अब सुन्नका लागि कर्णप्रिय कुरा गर्ने हो भनेदेखि सब आउँ मिलौँ सरकार सँगै बनाउँ जाउँ भन्ने कुरा चाहिँ नि त्यो सुन्नका लागि कर्णप्रिय छ। तर वास्तविकता के छ भन्दाखेरि म यो फेरि अघि पनि भने, म फेरि स्ट्रेस दिएर भन्न चाहन्छु, हाम्रा इस्युजहरूमा हामीले राष्ट्रिय सहमति हाम्रा निमित्त जरुरी छ, तर सरकारमा समस्याका समाधान गर्नका निमित्त सबैको चाहिँ सहमतिको सरकार त्यो एउटा सुनाउने कुरा भन्ने कुरा हो, त्यो चाहिँ व्यवहारमा लागू हुन सक्दैन। र प्रजातन्त्रमा पक्ष र विपक्ष भयो भनेदेखि त्यसले हुन त भर्खरै हामी बामे सर्दै गरेको लोकतन्त्र हाम्रोमा छ, यसलाई सुदृढ गर्न सबल गर्नका निमित्त मद्दत पुर्याउँछ भन्ने मेरो चाहिँ मान्यता छ। र तपाईँले भनेको कुरामा आउँदाखेरि 7 दिनभित्रमा सहमतीय सरकारको सम्भावना म अहिले चाहिँ देख्दिनँ।
अब बहुमतीय सरकार हुन्छ, तपाईँले भन्नुभएको जस्तै कङ्ग्रेसको समर्थनमा माओवादी केन्द्र नेतृत्वको नयाँ सरकार बन्छ, जसमा तपाईँ मधेसका प्रतिनिधित्व गर्ने दलहरूको पनि सहभागिता कता कता देख्न थालिसक्नुभयो।
नयाँ सरकार बन्छ, म त्यो आशा पनि गर्दछु र यो आशामा नेपालको भविष्य छ भन्ने कुरा मैले देखेको छु।
अब जुन जुन अहम अहम मागहरू छन् मधेससँग गाँसिएका वा मधेस आन्दोलनसँग गाँसिएका, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, समानुपातिक समावेशी प्रणाली, नागरिकताका कुरा छन् र सीमाङ्कनको सबैभन्दा सङ्घीयताको विषयमा सीमाङ्कनको कुरो मिलेको छैन भनिएको छ। अब यो कहाँबाट सुरु हुन्छ?
जहाँसम्म जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरा छ, त्यसलाई हाम्रो संसदले पास गरिसकेको अवस्था छ। सीमाङ्कनको कुरा छ, सङ्घीयता हाम्रो संविधानले अङ्गीकार गरिसकेको कुरा छ र हामीले सङ्घीयताको बारेमा एउटा खाका कोरिसकेको छ संविधानले। र सीमाङ्कनको जहाँसम्म कुरा छ, सीमाङ्कनका निमित्त राष्ट्रिय सहमति गरेर सीमाङ्कनलाई हामीले यो कार्य सम्पन्न गर्नु जरुरी छ र सीमाङ्कन गरिसकेपछि त्यसपछि प्रदेशको जुन हामीले परिकल्पना गरेका छौँ, प्रदेशको निर्वाचन स्थानीय निर्वाचनमा हामीले लानुपर्दछ र संविधानको कार्यान्वयन भनेको पनि त्यही होला भन्ने कुरा मलाई लाग्दछ।
अब यो अहिले नयाँ बन्ने सरकारलाई केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारको कन्टिन्युटीका रूपमा तपाईँहरू लिन चाहनुहुन्छ कि होइन? संविधान जारी भइसकेपछि केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले भत्ताभुङ्ग पार्यो, अब नयाँ सुरुवात गर्नुपर्छ, we have to start from a clean slate भन्ने पक्षमा हुनुहुन्छ।
हिजो संसदमा हाम्रो पार्टी सभापति, विपक्षी दलको नेता, संसदीय दलको नेता शेरबहादुर देउवाजीले भन्नुभएको छ कि यो सरकारले गरेका जति सन्धि सम्झौताहरू छन् तिनीहरूलाई आउने सरकारले चाहिँ कन्टिन्युटी दिन्छ भनेर उहाँले भन्नुभएको छ। र सरकार भनेको अर्को सरकारको निरन्तरतै हो, तर कतिपय कुराहरूमा आउने सरकारले रिभ्यू गर्न सक्दछ, तर यो सरकारको डेमोक्रेसीमा सरकारको सिद्धान्त भनेको विगतको सरकारको कन्टिन्युटी नै यो अहिलेको वर्तमान सरकार हो।
बजेट फेल गराइदिनु भयो,
बजेट फेल भएको छैन, बजेटसँग आश्रित केही विधेयकहरू छन्, ती विधेयकहरूमा चाहिँ नि अब फेरि नयाँ सरकारले परिमार्जन गरेर लिएर आउँदछ। तर यो होइन,
पुरानै बजेट कन्टिन्यू हुन्छ कि यसलाई परिमार्जित गरेर फेरि फेरि प्रस्तुत हुन्छ?
पुरानै बजेट मूल रूपले पुरानै बजेट कन्टिन्यू हुन्छ र यो जुन विधेयक छ यो विधेयकलाई हामी फेल गराउने पक्षमा थिएनौँ। यो विधेयक अगाडि लिएको भएदेखि यो विधेयकलाई चाहिँ हामी फेल गराउने अथवा संविधान अविश्वासको प्रस्तावलाई पास गरिसकेपछि यो विधेयकलाई पनि हामी फेल गराउने पक्षमा थिएनौँ, यो विधेयक चाहिँ नि पारितै गराउने पक्षमा थियौँ। तर यो विधेयक फेल हुने बित्तिकै आमूल परिवर्तन चाहिँ हुन्न, यसमा केही परिमार्जनहरू गरेर अरू अर्थ विधेयकहरू आउँछ।
राजनीतिक नियुक्तिहरू
यी सबमा यी प्रोसेसमा भएका कुराहरूमा कतिपय कुराहरूमा नयाँ आउने सरकारले पुनर्विचार पनि गर्न सक्दछ, त्यो प्रिभिलेजेस यो सरकारसँग रहन्छ।
जुन प्रोसेसमा थिए, छिमेकी मुलुक भारतमा धेरै समय रिक्त रहेको राजदूत पद तपाईँहरू सरकारको नेतृत्वमा हुँदाखेरि पूर्ति भएको थियो, एकाएक त्यो फेरि खाली हुन गएको छ। त्यो प्रायोरिटीमा छ आगामी बन्ने सरकारको?
मेरो विचारमा भारतसँग र चीनसँग हामीले त्यहाँको दौत्य सम्बन्धलाई प्रभावकारी बनाएर लिएर जानुपर्दछ र त्यहाँ राजदूतावास जुन त्यहाँका राजदूतहरूको नियुक्ति जुन किसिमले वर्षौँ वर्षसम्म खाली रह्यो, खास गरेर भारतमा, त्यसलाई चाँडोभन्दा चाँडो परिपूर्ति गर्नु जरुरी छ।
अब गएको सरकारले राजदूतहरूकै चयन गर्दाखेरि भागभन्डाकै आधारमा धेरै नामहरू सिफारिस गरेको छ क्यारे। अब तिनीहरूको भविष्य प्रोसेसमै छ कि नल एन्ड भोइड?
उहाँहरूको भविष्य प्रोसेसमै होला, तर यसमा पुनर्विचार गर्न सक्ने सम्भावनालाई पनि इन्कार गर्न सकिन्न।
ज्ञानीजी, मलाई अब एउटा चिज बताइदिनुहोस्, यी त भए प्रोसेसका र प्रिएम्सन्सहरू, कतिवटा प्रश्नहरू अहिले अलिकति प्रिमेच्योर पनि लाग्दो हो, तर राम्रै एउटा स्केचको कुरा गर्ने हो भने अब एउटा आम जीवनले हिजोको सरकार भन्दा अब बन्ने सरकार, भोलिको सरकारबाट के के आशा गर्ने त? इमिडिएट राहतका के के आशा गर्ने?
वास्तवमा भन्नुहुन्छ भन्दाखेरि 2007 सालदेखि अहिले 73 सालसम्म आउँदाखेरि यो बिचमा नेपाली जनताले ठुल्ठुला राजनैतिक युगान्तकारी परिवर्तनका निमित्त आफूलाई समर्पण मात्रै गरेका छन् र उनीहरूले राज्यबाट पाउनुपर्ने सेवा, सुविधा, अवसर जुन गतिमा अरू देशहरूमा पाएका छन् त्यो पाउन नसकेको अवस्था छ। त्यसको एउटै मात्रै उत्तर खोज्ने हो भने त्यसको चाहिने इनस्टेबिलिटी, अस्थिरताका कारणले यो भएको छ। त्यसैले अब स्थिरता दिएर इमिडिएट जनतालाई अब अहिले जुन भूकम्प पीडितहरू छन् उनीहरूलाई हामीले पुनर्निर्माणमा लिएर जानु पर्यो र नाकाबन्दीबाट जुन किसिमको कृत्रिम अभाव सिर्जना भएको छ, जुन किसिमले कालाबजारीहरूले बजारमाथि नियन्त्रण गरेका छन् त्यो नियन्त्रणलाई हटाउनु पर्यो र सहज रूपमा एउटा सामान्य जनताले ग्यास, पेट्रोल पाउने चाहिँ अवस्था चाहिँ सिर्जना गर्नु पर्यो इमिडिएटका लागि र शान्ति सुरक्षा हामीले कायम गर्नु पर्यो र यो मुलुकमा कानुन छ र मैले कानुनलाई पालना गर्नुपर्दछ भन्ने भावनाको जागृत गराउनु पर्यो। इमिडिएट यो सरकारले गर्नुपर्ने कुरा चाहिँ त्यो हो जस्तो मलाई लाग्छ। र अर्को कुरा जुन मधेसको समस्या छ त्यो मधेसको समस्यालाई समाधान गरेर मुलुकलाई स्थिरताको दिशामा अग्रसर गरेर संविधानलाई कार्यान्वयन गरेर अब आर्थिक एजेन्डालाई अगाडि राखेर मुलुक चाहिँ अगाडि बढ्नु पर्छ।
अब यो स्थिरताको कुरा गर्दाखेरि सबैभन्दा चाहिने प्राइमरी इन्ग्रेडियन्ट्स अथवा चाहिँ नि सामग्री भनेको पार्टीगत पार्टी पार्टी बिचको एउटा कार्यगत एकता र पार्टी पार्टीभित्रको इन्ट्रा पार्टी जुन फाटोहरू छन्, गुटहरू छन्, तिनीहरूलाई फेरि जोड्नुपर्ने आवश्यकता। दुइटैको अवस्था दयनीय छ। अहिले जतिसुकै हामीले मिठा कुरा गरे पनि संसदमा सरकार परिवर्तनका लागि भएको प्रोसेसमा गाली गलोच र आरोप प्रत्यारोपको चाहिँ नि जुन किसिमको श्रृङ्खला चल्यो र जस्ता किसिमका भाषाहरू प्रयोग भए त्यसबाट त तपाईँले भन्नुभएको स्थिरता अचिभ गर्न त त्यति सजिलो छ जस्तो त लाग्दैन।
हेर्नुहोस्, हाम्रो समाजको बनोटलाई हेर्ने हो भनेदेखि हामी नेपालीहरू धेरै क्षमाशील छौँ र धेरै सहनशील पनि छौँ र हामीलाई आवश्यकता पर्दाखेरि अन्यायको विरुद्ध हामी लडेको धेरै इतिहासहरू पनि छ। र हाम्रो समाजमा रहेको जुन मूलभूत चरित्र छ, सामाजिक सद्भाव र एकता, त्यसलाई अभिवृद्धि गर्ने काममा तपाईँले भनेको कुरा असहमत गर्ने ठाउँ छैन। त्यसलाई त्यो दिशामा समाजलाई हिँडाउनका निमित्त, समाजमा मेलमिलाप र शान्ति स्थापना गर्नका निमित्त राजनीतिक दलहरू समाजकै प्रतिनिधिहरू हुन् र राजनीतिक दलहरूबाटै त्यो कुरा प्रारम्भ हुनुपर्दछ। र अहिलेको समाज र हिजोको समाजमा भिन्नता पनि छ र अहिले चेतनाको स्तर पनि धेरै अगाडि बढिराखेको छ र अहिले तपाईँ र म कुरा गरिराखेको कुरा यो दूर दराजको मान्छेले पनि हेरिराखेको छ। मैले बोली मात्रै राखेको छु कि मैले व्यवहारमा पनि त्यो काम गरेको छु, त्यो कुरा पनि अहिले चाहिँ जजमेन्ट गर्ने चाहिँ समाजमा त्यो क्षमताको अभिवृद्धि भइराखेको छ। त्यसले गर्दाखेरि समाजलाई हामीले त्यस दिशातर्फ लिएर जानुपर्दछ र समाज र सरकारको, जनता र सरकारको बीचको सम्बन्धलाई नङ र मासुको जस्तो सम्बन्ध चाहिँ नि हामीले स्थापित गर्नुपर्दछ। यद्यपि त्यो सम्बन्धलाई हामीले स्थापित गर्ने सामर्थ्य अहिलेसम्म चाहिँ नि समाजमा नदेखाउन सकेको यथार्थतालाई म व्यक्तिगत रूपले चाहिँ नि अस्वीकार गर्दिनँ।
तर सत्ता लोलुपताका कारण बडा अप्राकृतिक अराजनीतिक किसिमका चाहिँ पोलिटिकल म्यारेजेसहरू भएको कुरामा तपाईँकै पार्टीभित्र पनि माओवादी केन्द्र र तपाईँहरू बिचमा भएको यो पछिल्लो सम्झौता अथवा जुन गठबन्धनको तयारी भएको छ त्यसैका बारेमा पनि मन कुडिएका थुप्रै आवाजहरू हामीले सुनेका थियौँ।
अब हाम्रो पार्टीभित्र अहिले नयाँ नेतृत्व स्थापित भइसकेपछि नयाँ नेतृत्व र खास गरेर यसको नेतृत्व गर्ने सभापतिले सबैलाई मिलाएर लिएर जाने दिशामा उहाँले काम कारबाही अगाडि बढाउनु भएको छ र यसका विषयमा हाम्रो केन्द्रीय कार्य समितिमा, हाम्रो संसदीय दलमा पर्याप्त छलफल भएर हामी यो निर्णयमा पुगेका छौँ र यसमा कोही कसैले आग्रह पूर्वाग्रह राख्नुपर्ने चाहिँ नि जरुरी छैन जस्तो मलाई लाग्छ।
यो कङ्ग्रेसको हितमा पनि छ, राष्ट्रिय हितमा पनि छ अहिलेको गठबन्धन। त्यसो भए
यो गठबन्धनलाई हामीले निश्चय नै राष्ट्र र जनताको हितमा अगाडि बढाउनु पर्दछ र त्यसमा ठुलो दल हुनाले राष्ट्रको हित भयो भनेदेखि काङ्ग्रेसको पनि हित हुन्छ, एमालेको पनि हित हुन्छ।
तर क्रिटिकली हेर्दाखेरि एक थरीले के भनेका छन् भने ओली सरकार गिराउनका लागि कङ्ग्रेसले खेलेको भूमिका प्राइमरीली सभापतिलाई परिरहेको पद बाँडफाँडको जुन सकस थियो त्यसलाई न्युट्रलाइज गर्नका लागि योभन्दा राम्रो मौका सभापति कहाँ आउने थिएन। त्यसैले केहीलाई मन्त्री बनाएर मन्स्याइदिउँ, केहीलाई पार्टीका पदाधिकारी बनाएर गर्नका लागि एउटा राम्रो मौकाको रूपमा उहाँले प्रयोग गर्नुभयो भन्ने क्रिटिसिजमलाई तपाईँ चाहिँ व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ त्यसलाई?
मलाई यसमा कुनै सत्यता र यसको बिचमा त्यो सम्बन्ध छ जस्तो मलाई लाग्दैन। अब नयाँ नेतृत्व जसको शेरबहादुर देउवाजीको नेतृत्वमा 13औं महाधिवेशनबाट साथीहरूले धेरै उत्साहका साथ उहाँलाई नेतृत्व सुम्पेका छन् र उहाँको दायित्व पार्टीलाई मिलाएर लिएर जाने र काङ्ग्रेसको मार्फतबाट लोकतन्त्रलाई मजबुत गरेर देशमा जनतालाई अधिकार सम्पन्न बनाउने, सुविधा सम्पन्न बनाउने र आर्थिक समृद्धिमा अगाडि बढाउने दायित्व उहाँको छ र यो पदीय बाँडफाँड गर्ने कुरा त्यसका अगाडि त्यो गौण कुरा हो।
होइन, उहाँको दायित्वको त कुरा बुझेँ, तर कङ्ग्रेसभित्रका व्यक्तिगत आकाङ्क्षाहरू, मलाई यो पद चाहिन्छ, म यो पदका लागि योग्य छु भनेर चाहिँ गुनगुन गाइगुई त धेरै सुनिन्छ नि।
अब राजनीतिमा तपाईँको चाहिने एउटा पपुलर सेयिङ छ, जोगी हुन कोही लागेको छैन भन्छ। राजनीतिमा आकाङ्क्षाहरू हुन स्वाभाविक हो, तर त्यो आकाङ्क्षा अनुसारको योग्यता, क्षमता र त्यस अनुसारको सामर्थ्य भएको व्यक्तिहरूलाई भएका व्यक्तिहरूमध्येबाट तपाईँले चाहिँ अवसर दिने हो। यो चाहिँ यो जहिले सुकै पनि सहज पनि छ, विकट पनि छ।
अब यसमा क्षमता हेरिन्छ।
जतिसुकै सानो पार्टी भए पनि यही समस्या छ, जतिसुकै ठुलो पार्टी भए पनि यही समस्या छ। यो समस्यालाई नेतृत्वले चाहिँ आफ्नो सुझबुझका साथ यसको समाधान गरेर मुलुकका जुन जल्दा बल्दा समस्याहरू छन् त्यो जल्दा बल्दा समस्याहरूमा आफ्नो ध्यान चाहिँ केन्द्रित गर्नु जरुरी छ।
सो पार्टीभित्र अहिले थाँती रहेका कतिपय पदाधिकारी चयनका कुराहरू पनि प्यारलली सरकार निर्माण सँगसँगै नै अगाडि बढ्छ। यसको खासै पार्टीको कामलाई एकैछिन थाँती राखेर सरकार निर्माणमा कन्सन्ट्रेट गर्नुपर्ने आवश्यकता कङ्ग्रेसभित्र छैन। त्यसो भए
अहिले मैले त्यसो भन्दाखेरि हेरिरहने मान्छेले यसले चाहिँ सत्य कुरा गरेन कि भन्ने कुरा हुनसक्छ। त्यसैले गर्दाखेरि अहिले पार्टीको ध्यान र पार्टी नेतृत्वको ध्यान अहिलेको विकसित राजनीतिक घटनाक्रमप्रति नै केन्द्रित छ। यसपछि यसको मतलब पार्टीलाई प्राथमिकता दिने भन्ने कुरा होइन। अहिले प्राथमिकतामा अहिलेको विकसित राजनीतिक घटनाक्रम छ भने यसपछि त्यसपछि पार्टीलाई कसरी व्यवस्थित र अहिलेको समयानुकूल पार्टी बनाएर लिएर जाने, त्यसपछिको प्राथमिकता पार्टीतर्फ चाहिँ आकृष्ट हुन्छ।
क्रिटिसिजम त छ, सभापति भइसकेपछि उहाँको कार्यशैली ज्यादै सुस्त भयो भन्ने क्रिटिसिजम त खेपि नै रहनु भएको छ।
त्यो क्रिटिसिजम होला, तर उहाँ पार्टीलाई बलियो बनाएर लिएर जाने र पार्टीलाई सबैको भावना अनुरूप सञ्चालन गर्ने दिशामा उहाँ अग्रसर हुनुहुन्छ र उहाँले पनि पार्टीलाई छिटो छिटो यी कामहरू चाहिँ बाँडफाँड गरौँ भन्ने नै भावना भएको मैले पनि उहाँको भावना मैले पनि बुझेको छु र म जस्ता अरू कार्यकर्ताहरूले पनि त्यही कुरा उहाँले बुझेको छ। उहाँ पार्टीलाई चाँडोभन्दा चाँडो एउटा ट्र्याकमा बनाएर अगाडि बढाउने दिशामा चाहिँ उहाँ हुनुहुन्छ।
अब अहिले एकैछिन पार्टीको कुरालाई थाती राखौँ। त्यसो भए सरकार बन्ने क्रममा छ र गाईगुई पत्र पत्रिका अन्य मिडियमहरूमा मन्त्रालय बाँडफाँडको नम्बर गेम्स फेरि सुरु भएको छ। यसमा केही टुङ्गो लागिसकेको छ। कङ्ग्रेसले 12-13वटा मन्त्रालय पाउने, नेतृत्व गर्ने माओवादी केन्द्रले 8-9वटा पाउने भन्ने जुन स्पेकुलेसन नै होला सायद, त्यो सुनिएको छ। त्यसमा केही छलफल सुरु भइसकेको हो।
यो अहिले तपाईँसँग म अहिले कुरा गरेको क्षणसम्म मलाई लाग्छ यसको छलफलकै क्रममा छ। यतिवटा यो भन्ने कुरामा चाहिँ कुनै निष्कर्षमा पुगेको कुरा मलाई चाहिँ अहिले लाग्दैन।
सो अब तपाईँले पनि अघि भन्नुभयो यो कुराकानीकै दौरानमा कि 15 दिनभित्र वा 10 दिनभित्र, 10-15 दिनभित्र मुलुकले नयाँ सरकार प्राप्त गर्छ। तर नयाँ सरकार बनाउने क्रममा थुप्रै पेरिफेरल जियोपोलिटिकल थट प्रोसेसिङहरू पनि पोलिटिक्समा इन्ट्रेस्ट राख्ने जनमानसले सुन्न पर्ने, पढ्न पर्ने बाध्यता छ। फर इक्जाम्पल, यो अहिलेको गठबन्धन तयार हुँदाखेरि कुनै जियोपोलिटिकल ट्रेड अफ भएको छ जहाँ भर्खरै पूर्व भारतीय राजदूत राकेश सुदले दिनुभएको वक्तव्यमा आधारित एउटा समाचार आएको छ कि काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याक प्रचण्डले भारतलाई दिनुपर्छ भनेर उहाँले कतै भन्नुभएको छ। यसले मिडियामा एक किसिमको सनसनीको सुरुवात गरेको छ।
यो सरकार हाम्रो सार्वभौम सम्पन्न संसदले निर्माण गरेको सरकार हो र यो सरकारले लिने जति पनि निर्णयहरू हुन्छन्, तपाईँले फास्ट ट्र्याककै कुरा गर्नुभयो, अरू कुराहरू होला, जति पनि निर्णयहरू हुन्छन् राष्ट्रहितलाई ध्यानमा राखेर यो सरकारले चाहिँ निर्णय गर्छ र त्यो निर्णयका प्रक्रियाहरू छन्, ती प्रक्रिया मार्फत निर्णयहरू चाहिँ अगाडि बढ्छन्।
सो यो रिजनल इन्ट्रेस्टहरूलाई फुलफिल गर्न पर्ने दायित्व अहिले नयाँ बन्ने नेपाल सरकारका सामु छैन, त्यसो भए इन्डिपेन्डेन्ट छ यो।
यो चाहिने संसार अहिले ग्लोबल भिलेजमा परिणत भइसकेको छ र हामी त भारत र चीन जस्ता विशाल देशहरूको बिचमा छौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो नेसनल इन्ट्रेस्टलाई प्राथमिकतामा राखेर अरू सबै कामहरू जस्तो भारतका कन्सर्नहरू होलान्, चीनका कन्सर्नहरू होलान्, ती कन्सर्नहरूलाई हामीले ध्यान दिनु चाहिँ जरुरी छ, त्यो राष्ट्रको हितमा छ। जस्तो भन्नुहोस्, मैले बुझेअनुसार चाइनिजहरूको कन्सर्न केमा बढी होला भन्दाखेरि चाइनिजहरूको कन्सर्न चाहिँ नि यहाँ टिबेटियन मुभमेन्टमा उनीहरूको कन्सर्न बढी होला। इन्डियनहरूको कन्सर्न के होला भन्दाखेरि यहाँबाट चाहिँ फेक मनी र उनीहरूको सेक्युरिटीमा यहाँबाट कुनै किसिमको चाहिँ नि गडबड नहोस् भन्ने कुरा उनीहरूको कन्सर्न होला। यी कन्सर्नहरूलाई चाहिँ नि हामीले ध्यान दिनैपर्छ र यो कन्सर्नहरूलाई हामीले चाहिँ समाधान गर्नैपर्छ। यो हाम्रो राष्ट्रको हितमा छ र केवल भन्सार छली गरेर ल्याएका इन्डियाका सामानहरू अथवा चाइनाका सस्ता सामानहरू हामीले चाहिँ नेपाली जनतालाई उपलब्ध गराएर मात्रै हाम्रो यहाँको अर्थतन्त्र पनि बलियो हुन सक्दैन, हाम्रो राष्ट्रियता पनि बलियो हुन सक्दैन। त्यसैले स्थिरतालाई ध्यानमा दिएर खास गरेर यी दुईटा छिमेकीका जुन मूलभूत कन्सर्नहरू छ त्यो कन्सर्नलाई हामीले ध्यानमा दिएर हाम्रो नेसनल इन्ट्रेस्ट यो हो भनेर हामीले भारतसँग पनि भन्न सक्नुपर्छ, हाम्रो हित यो हो, तपाईँको यो कन्सर्न छ भने यो कन्सर्नमा हाम्रो यो कन्सर्नलाई हामीले यसरी पुरा गर्न सक्छौँ। चाइनालाई पनि हामीले बताउनुपर्छ कि हाम्रो कन्सर्न यो हो। र अर्को कुरा के छ भन्दाखेरि इन्डिया र चाइनाको बिचमा हामीले चाहिँ नि कुनै किसिमको कार्ड चाहिँ नि प्ले गर्नुहुन्न। यी कन्सर्नलाई चाहिँ नि हामीले राख्यौँ भनेदेखि मलाई लाग्छ,
तर यो सरकार गिरेकै त्यही कार्ड प्ले गरेर हो भनेर भन्छन्।
मलाई त्यो लाग्दैन। यो सरकार,
चिनिया राष्ट्रपतिको भ्रमणसँग गाँसिएको छ ओली सरकारको बहिर्गमन भन्छन्।
ओली सरकारले चिनिया राष्ट्रपतिलाई जुन हदमा स्वागत र सत्कार गर्छ, जुन हार्दिकताका साथ स्वागत र सत्कार गर्छ, त्यही हार्दिकताका साथ स्वागत र सत्कार अब आउने सरकारले पनि गर्छ, जुनसुकै सरकारले गर्छ।
त्यस्तै भारतीय राष्ट्रपतिको पनि नेपालको भ्रमण स्टिपुलेटेड छ क्यारे, नेपालकै राष्ट्रपति पनि भारतको भ्रमणमा जाने कुरा करिब करिब तय भयो।
भारतीय राष्ट्रपतिको स्वागत र सत्कार त्यही छ, त्यही मापदण्डमा हामी हुन्छ र हाम्रो राष्ट्रिय हितलाई हामीले त्यसका निमित्त राष्ट्रिय बहस गरौँ, के के हाम्रा हितका कुराहरू हुन् तिनीहरूलाई हामीले अगाडि बढाउँ र त्यसका निमित्त हामी नेपालीलाई एक ठाउँमा उभ्याउने नेतृत्वको अहिले देशलाई आवश्यकता छ।
अब त्यो नेतृत्व तपाईँहरूले अहिले प्रचण्डमा देख्नुभयो र उहाँलाई सत्ताको नेतृत्व सुम्पिने विचार गर्नुभयो, तर पोलिटिकल सर्कलमा त्यो उहाँलाई आधा आधा बाँडेर खाने प्रपोजलका रूपमा गएको थियो र उहाँले 9 महिना खाने, त्यो बाँकी रहेको समय शेरबहादुर देउबा प्रधानमन्त्री हुने जेन्टलमेनली एग्रिमेन्ट कतै भएको छ?
अब बजारमा धेरै कुराहरू आएका छन्, तर अहिले अघि मैले भने नि, जनतालाई इमिडिएट राहत दिनु पर्यो र संविधानलाई कार्यान्वयन गर्नु पर्यो। त्यस दिशामा चाहिँ नि यो सरकारलाई अगाडि बढाउनका निमित्त काङ्ग्रेसले भूमिका निर्वाह गर्दछ।
ज्ञानजी, अब जाँदा जाँदै पार्टीको पनि कुरा भयो, अहिलेको विकसित पोलिटिकल वेभको पनि कुरा भयो, केही भविष्यका पनि कुरा भए, सरकारको निर्माणको कुरा भयो। तपाईँ त्यति लाइमलाइटमा नदेखिने कङ्ग्रेसी नेतामध्ये एकजना हुनुहुन्छ, तर जतिसुकै लाइमलाइटमा नबसे पनि वा लाइमलाइटबाट अलि साई अवे गरे पनि तपाईँको त व्यक्तिगत केही इच्छा आकाङ्क्षा त होला नि, सरकारका सम्भावनाहरू पनि, सरकारको अङ्ग हुने सम्भावना पनि खुलै छ, पार्टीको पनि पदाधिकारीहरूको सम्पूर्ण चयन नभइसकेको अवस्थामा तपाईँको इन्ट्रेस्ट, व्यक्तिगत इन्ट्रेस्ट चाहिँ कतातिर छ?
मलाई आफैलाई भन्न अलिकति अप्ठ्यारो छ। हामी जुन बेला नेपालको प्रजातान्त्रिक आन्दोलनमा लाग्यौँ त्यस बेला यो चुनावको कुरा थिएन, जीवनकै खतराको कुरा थियो। त्यो खतरा मोलेर हामी देशमा प्रजातन्त्र स्थापना भएपछि मुलुकले समृद्धिको बाटो पक्रिन्छ भनेर लाग्ने व्यक्तिहरूमध्येको एउटा व्यक्ति म पनि हुँ। र अहिले देशमा प्रजातन्त्र पनि आएको छ, बार बार काङ्ग्रेस सरकारमा पनि गएको छ। र म महत्वाकांक्षाहीन मान्छे अथवा कुनै इच्छा आकाङ्क्षा नबोकिकन राजनीतिमा प्रवेश गरेको मान्छे हुँ भनेर म आफूलाई भन्दिनँ। तर जहाँसम्म अहिले बन्ने सरकार छ त्यो सरकारमा म अगाडि मन्त्री भइसकेको व्यक्ति हुँ र अहिले धेरै योग्य अवसर नपाएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अवसर दिनुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता छ।
तर पार्टीभित्र जति रिक्त पदहरू छन्, मलाई यही पद चाहिन्छ भनेर कराउँदै हिँडेका मित्रहरूलाई पनि त भेट्नु त भएको होला, तपाईँको पनि त त्यस्तो चिच्याउने कराउने इच्छा त होला नि।
म कराउँदै हिँड्ने पक्षमा छैन, तर पार्टीमा मेरो उचित भूमिका रहोस् र पार्टीलाई अरू सुदृढ बनाएर जनताका समस्याका समाधान गर्न सकौँ भन्ने इच्छा त मेरो पनि छ।
के कराउनै नपर्ने स्थितिमा हुनुहुन्छ तपाईँ? ढुक्क हुनुहुन्छ?
म यो कराउने र नकराउने विषय यो बहसको विषय हुन सक्दछ। म चाहिँ नि योभन्दा पृथक ढङ्गको मेरो सोचाइ छ। म के चाहन्छु भन्दाखेरि समाजमा मूल्याङ्कनको परिपाटीलाई सुदृढ गर्दै लगेनौँ भनेदेखि तपाईँले भोलि जिम्मेवारी लिने र दिने बिचमा त्यसले चाहिँ समस्या उत्पन्न हुन सक्दछ। त्यसैले मूल्याङ्कनको परिपाटीलाई उचित रूपले अगाडि बढाउन सक्यौँ भने समाज ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मान्यता म राख्छु।
यहाँको यो भलाद्मी विचार मा तपाईँ खरो उत्रिनुहोस्, तपाईँको कन्ट्रिब्युसन मुलुकले पार्टीले पाइरहोस्। Thank you very much for your time.
Thank you.